हरिजी, बालेन शाहको तर्फबाट
यो केन्द्रीय सदस्यहरू र समानुपातिकको सूची देखेर तपाईँहरूका जमिनी कार्यकर्ता धेरै खुसी देखिएका छैनन्, बेखुस छन्।
अलि होइन, पक्का यसको मैले अघि मिडियाका साथीहरूलाई अघि पनि मैले एन्सर गरिसकेँ। समायोजन प्रक्रियामा हुँदै गर्दा अहोरात्र खट्ने साथीहरूले त्याग देखाउनु भएको छ भन्नुपर्छ। अब यसलाई एउटा त्याग देखाउनु भएको छ,
त्यो त्याग हो कि निरीहता हो?
त्यसलाई पत्रकारको
तपाईँको सभापतिको विरुद्ध बोल्ने हिम्मतै छैन, आँटै छैन, त्यो तागतै राख्नुहुन्न।
अब तपाईँले फेरि त्यो अलि अर्कैतिर लैजानु भयो, तितो छैन,
तितो भयो होइन?
अब तपाईँलाई लाग्ने गुलियो त हामीले कहाँ बोल्नु मिल्यो होला?
नै अर्कैतिर लानु।
मिल्दैन होला।
सिधा भन्नुहोस् न, त्याग हो कि निरीहता हो?
बनाउने चरणमा त्याग हो, त्याग हो।
सिधा भन्नुहोस् त। आजको दिनमा रवि लामिछानेको विकल्प राष्ट्रसभामा छँदै छैन।
अनि अहिलेलाई तपाईँलाई यो प्रश्नको लागि मलाई केही छैन। तपाईँको प्रश्नमा विकल्प चाहिया किन छ?
किन मेरो प्रश्न के हो भने तपाईँहरू सभापतिका विरुद्ध काहीँ कतै केही बोल्नै सक्नुहुन्न, उहाँले जे पास गर्नुहुन्छ ताली बजाउने न हो तपाईँहरूको काम।
विकल्प कसलाई चाहिएको छ? अनि केन्द्रीय कमिटीमा हामीले छलफल चलाएको छैनौँ र केन्द्रीय कमिटी बस्दैन, सचिवालय बस्दैन।
तपाईँको पार्टीको केन्द्रीय सदस्य त वार्डको त्यो सदस्य पनि नजित्नेहरूलाई तपाईँले केन्द्रीय सदस्य बनाउनु भएको छ क्या हरि ढकालज्यू?
ए चुनाव आउँदैछ, हेर्नु होला त्यो चुनावको परिणाममा।
मानेज्यू, तपाईँहरूको एकताको रसायन यहाँ नेपालको होइन भनेर भन्दैछन्, रसायन यहाँको होइन अरे तपाईँहरूको।
त्यो भन्नेहरूलाई नै सोध्नु होला, म चाहिँ जान्दिनँ हजुर। यस्ता
होइन, रसायनको बारेमा त अलिक।
रसायन कुन हो सुन्नु न, जर्दी मिलाउन जान्नेले रसायनका कुरा नगरून्,
कहिले बोल्ने हो क्या तपाईँहरू? कहिले बोल्ने हो? किन यति निरीहता क्या तपाईँहरूमा?
केमिस्ट्री सिकाइदिनु पर्छ।
जर्दीका कुरा गर्नेहरूले रसायनका कुरा नगरून्।